पनि निधारको दाहिने भागमा कोठी छ, दाहिने गालामा कोठी छ हैन, हजुरहरू धेरै भाग्यमानी हुनुहुन्छ। जस्तै दाहिने छातीमा हजुरहरूको कोठी हुन्छ भने हजुरहरू भाग्यमानी बन्न सक्नुहुन्छ। जस्तै हजुरको नाकको टुप्पामा कोठी छ भने पनि हजुरहरू भाग्यमानी बन्न सक्नुहुन्छ। यो ओठको माथिल्लो भागमा कोठी छ भने हजुरहरू निकै खर्चालु हुनुहुन्छ, तर भाग्यमानी चाहिँ हुनुहुन्छ। धन चाहिँ हजुरलाई धेरै प्राप्ति हुन्छ भन्ने कुराको सङ्केत हो। ओठको माथिल्लो भागमा हुने कोठीले धन पनि कमाउँछ, बचत पनि गर्छ, इज्जत प्रतिष्ठा पनि दिन्छ, नाम पनि दिन्छ। तर यो ओठको तल्लो भागमा कोठी छ भने पैसा कमाउन त कमाइन्छ, तर जीवनमा पैसा बच्दै बच्दैन। जति कमाए पनि खर्च हुने, जति कमाए पनि नबच्ने, त्यस्ता खालका समस्याहरू चाहिँ जीवनमा रहिरहेका हुन्छन्। र जसको दाहिने हातको हत्केलामा कोठी छ, यस्ता व्यक्तिहरूले धेरै पैसा कमाउँछन् जीवनमा, पैसै पैसाले पुरिन्छन्, धनको कमी कहिल्यै पनि हुँदैन। यस्ता व्यक्तिहरूलाई पैसाको कमी कहिल्यै पनि हुँदैन अरे। सधैँभरि पैसा कमाउने, सधैँभरि धन कमाउने, सधैँभरि पीडाको पीडामा पर्ने व्यक्तिहरू पर्दैनन् यिनीहरू। यिनीहरू सधैँभरि धन कमाउने र सधैँभरि प्रेम कमाउनेको रूपमा पर्छन्। र जसको दाहिने छातीमा कोठी छ भने राम्रो हो, देब्रे छातीमा कोठी छ भने यिनीहरूको पैसा टिक्दैन, फेरि यिनीहरू झन् धेरै दुःखमा पर्छन् र यिनीहरूको जीवनमा धेरै अपजस पनि प्राप्ति हुन्छ। र नाभिमा कोठी, जसको पनि नाभिमा कोठी हो, सबैभन्दा राम्रो कोठी हो नाभिमा कोठी हुनु। यदि हजुरको पनि नाभिमा कोठी छ, नाभिको गहिरो भागमा भित्र कोठी छ अथवा बाहिर कोठी छ भने हजुरहरू अद्भुत भाग्यमानी हुनुहुन्छ। हजुरहरूको त्यो भाग्यलाई कसैले पनि लुट्न सक्दैन, कसैले पनि चोर्न सक्दैन। अति भाग्यमानी के कसै कोही कोही अब थोरै भाग्यमानी हुनुहुन्छ, तर हजुर चाहिँ अति भाग्यमानी, मालामाल बन्न सक्ने, अकस्मात रूपमा मालामाल बन्न सक्ने योगहरू हुन्छ। जसको टाउकोमा कोठी हुन्छ त्यस्ता व्यक्तिहरू त मिलियनर हुन्छन्, निकै धन कमाउँछन्। जसको पैतालामा कोठी हुन्छ उनीहरू जहिले पनि जीवनमा धोका खाने खालका हुन्छन्, यात्रा गर्नुपर्ने, एउटै काममा टिक्न नसक्ने, अपजस पाउने हुन्छन्। जसको घाँटीमा कोठी हुन्छ त्यस्ता व्यक्तिहरू हट हुन्छन्, त्यस्ता व्यक्तिहरूले प्रेममा जस पाउँदैनन्, तर पनि विपरीत व्यक्तिले आफ्नो वशमा पार्न सक्ने क्षमता उनीहरूमा विशेष तरिकाले हुन्छ। र जीवनमा हजुरको दुईवटै कानभित्र कोठी, कानमा कोठी छन् भने हजुर भाग्यमानी हुनुहुन्छ, करोडपति हुनुहुन्छ र जीवनमा निकै भाग्य योग प्राप्ति गर्नुहुन्छ। तर जीवनमा हजुरको कानमा एउटा मात्रै कोठी छ भने हजुरको अल्पायु योग पनि हुनसक्छ। जीवनमा दुर्घटना हुने अनेक प्रकारका अपजसहरू, अनेक प्रकारका झमेलाहरू हजुरका लागि रहन सक्छन्। दुःखको सागरमा हजुरहरू डुब्न सक्नुहुन्छ। एकपछि अर्को नयाँ नयाँ समस्याहरू हजुरका लागि रहन सक्छ भन्ने कुराको दिव्य प्रतीक हुन्छ। त्यही भएर हजुरले दुई कानमा कोठी छैन भने हजुरले ख्याल गर्नुहोला।